दर्शकवृन्द नमस्कार। जनताको साथमा जनता टेलिभिजन कार्यक्रमको 11औं श्रृङ्खलामा पनि आज हामी उपस्थित भइसकेका छौँ। विशेष गरी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण दर बढ्दै गएपछि सरकारले गरेको निषेध आज्ञा पश्चात जनताका पीडामा मलहम लगाउन र खाद्यान्नको अभाव दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको चुलो निभ्न नदिनका निम्ति सुरु गरिएको आजको यो अभियान निरन्तर रूपमा सार्थक बन्दै गइरहेको छ। विशेष गरी हामी पीडामा रहेका र खाद्यान्नको अभाव भएका चुलो निभ्ने अवस्थामा रहेका नागरिकहरूका सवालहरूलाई उठान गर्छौँ। यसै क्रममा विभिन्न सवालहरू र विभिन्न समस्याहरू हाम्रो कार्यक्रममा आउने गरेका छन्। सकेसम्म हामी समाधानको प्रयास गर्ने निरन्तर चाहिँ हाम्रो अभियान जारी रहनेछ। र विशेष गरी आजका प्रमुख केही समाचारहरूमा पछिल्लो 24 घण्टामा देशभर थप 3384 जनामा सङ्क्रमण पुष्टि भएको छ। 8506 जनाको PCR परीक्षण गर्दा 2382 जना र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1002 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म PCR विधिबाट 6,06,778 जनामा संक्रमण पुष्टि भइसकेको छ। र पछिल्लो समयमा हेर्दा धेरै देशहरूको हकमा निको हुने दर भने 86.9% रहेको बताइएको छ। नेपालमा मृत्युदर 1.6% रहेको छ। त्यसैगरी कोरोना महामारीको पछिल्लो र दोस्रो लहरको सुरुवातमै हटस्पट बनेको बाँकेमा तेस्रो लहरको पूर्व तयारी सुरु गरिएको छ। बाँकेमा कोरोना संक्रमण दर फैलिन नदिनका निम्ति चाहिँ पूर्व तयारी र सतर्कता अपनाइएको प्रसङ्ग छ आजको समाचारमा। आज पनि हामी सधैँका दिन चाहिँ पीडितका कलहरू लिनेछौँ, समस्यामा परेका नागरिकहरूका फोन कलहरू लिनेछौँ र सहयोगी संस्थाहरूका केही प्रतिनिधिहरूसँग त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नेछौँ। र अस्तिदेखि बाँकी रहेको रामेछापको मन्थली नगरपालिका तामाकोशी र सुनकोशीमा उत्खनन भइरहेको बालुवाको बारेमा पनि त्यहाँका स्थानीयले बारम्बार हामीलाई ताकेता गरिरहँदाखेरि यो विषय के हो त भनेर त्यहाँको प्रसङ्ग पनि हामी कोट्याउने प्रयास गर्नेछौँ। र यति बेला हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ, हामीसँग फोन गर्न सक्नुहुन्छ, जसको नम्बर रहेको छ 01 479 82 38, 01 479 82 38। तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँका समस्याहरू, खाद्यान्नको समस्या छ वा अन्य कुनै स्वास्थ्य सम्बन्धी समस्या छ, यी समस्याहरूका बारेमा हामीलाई तपाईँ टिपाउन सक्नुहुन्छ। हिजो मात्रै हाम्रो कार्यक्रममा आउनुभएको थियो डोल्मा तामाङ, मोनिका गौतम, परदेशी चौधरी, रामबहादुर नेपाली, राकेश शाही र कविता परियार। उहाँहरूको क्रमशः समस्या समाधान भइरहेको छ। र त्यसै गरी आज मात्रै खेलाडीका परिवार र दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई जनता टेलिभिजनको सहकार्यमा क्वान मुकान करातेका संस्थापक प्रमुख प्रशिक्षक जनक सुवेदी लगायतको टिमले करिब करिब 50 जनाको हाराहारीमा खाद्यान्न वितरण गरिएको छ र उहाँहरूलाई चाहिँ केही दिनसम्मका लागि भए पनि चुलो बल्नका निम्ति केही राहत प्रदान भएको छ। हामीसँग जोडिएको पछिल्लो समय जोडिनु भएको शान्ति सेवा गृहले पनि हाम्रो कार्यक्रममा आएका जति पनि कलहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूको समस्या समाधान र उहाँहरूको चुलो बाल्ने प्रयास गरिरहनु भएको छ। शान्ति सेवा गृहले धेरै ठाउँमा दौडिनु पर्ने, उहाँहरूले छोडेका हटलाइन नम्बरहरूमा आएका समस्या पनि सम्बोधन गर्नुपर्ने, प्लस हाम्रो कार्यक्रममा आएका समस्याहरूको पनि सम्बोधन गर्नुपर्ने भएकै कारणले गर्दाखेरि उहाँहरू धेरै ठाउँ पुग्न पर्ने हुन्छ। र हिजो मात्रै हाम्रो कार्यक्रममा आएका जति पनि समस्याहरू थिए त्यसमा धेरैका समस्या समाधान भइरहेको जानकारी मैले यहाँ प्राप्त गरिरहेको छु र एक दुईजना छुट्नु भएको छ, उहाँको पनि भोलि उहाँको घरसम्म चुलो बल्नका निम्ति खाद्यान्न र अन्य सामग्रीहरू आइपुग्नेछ। तपाईँहरू धैर्य भएर बस्नुहोला। आज हामीले क्वान मुकान करातेले वितरण गरेको खाद्यान्न सामग्रीको एउटा छोटो त्यो रिपोर्ट हेर्छौँ र त्यसपछि हामी अन्य कार्यक्रमहरू, पीडितका कलहरू र चाहिँ सहयोगी संस्थाहरूसँग जोडिने प्रयत्न गर्नेछौँ। यहाँनिर हेर्छौँ सानो रिपोर्ट।
नेपाल क्वानमुकान करातेडो एसोसिएसनले 81 जना खेलाडी र उनका परिवारलाई राहत वितरण गरेको छ। त्यस्तै एसोसिएसनले 3 जना ज्याला मजदुरी गरेर खाने परिवारलाई समेत राहत वितरण गरेको हो। त्यसैगरी 3 जना मृगौला पीडितहरूलाई समेत राहत वितरण गरिएको एसोसिएसनले जनाएको छ। राहत वितरणका लागि नेपाल क्वानमुकान करातेडो एसोसिएसनका संस्थापक तथा प्रमुख प्रशिक्षक जनक सुवेदीको पहलमा राहत वितरण गरिएको हो।
आज हामीले 81 जनाको छ। योभन्दा पहिला हामीले पहिलो चरणमा 15 जनाको गरेको थियौँ। आज दोस्रो चरणमा चाहिँ हामीले 81 जनाको राहत वितरण गर्दैछौँ। हामीले यो खेलाडी परिवार र दैनिक ज्याला मजदुरी गरेर खाने केही विपन्न परिवारहरूलाई चाहिँ हामीले यो राहत वितरण गरिरहेछौँ। यो चाहिँ हाम्रो दोस्रो चरणको राहत वितरण कार्यक्रम हो।
जनता टेलिभिजन एचडीको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनसँग पनि क्वानमुकानले सहकार्य गर्दै कार्यक्रममा आएका फोन कलका आधारमा राहत वितरण गर्ने जनाएको छ। नेपाल क्वानमुकान करातेडो सङ्घको कार्यालय अनामनगरमा रहेको छ। एसोसिएसनका प्रमुख प्रशिक्षक एवं संस्थापक सुवेदीले खेल जगतमा लागेका खेलाडीहरूलाई विभिन्न समयमा सहयोग गर्दै आउनु भएको छ।
दर्शकवृन्द, यो थियो छोटो रिपोर्ट खेलाडी र खेलाडीका परिवारहरूलाई जुन चाहिँ निषेधाज्ञाका कारण समस्यामा रहेका परिवारहरूलाई क्वानमुकान करातेले जुन सहयोग सामग्री हस्तान्तरण गरेको छ, उहाँहरू पनि हामीसँग सहकार्य गरेर अगाडि बढ्न चाहनु भएको छ। अमेरिकामा रहनुभएका यसका संस्थापक प्रमुख प्रशिक्षक जनक सुवेदीजीले हामीसँग सम्पर्क गरेर हामीले चाहिँ खाद्य सामग्री उपलब्ध गराउन सक्छौँ भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराए पश्चात हामीले उहाँको कामलाई अगाडि बढाउनका निम्ति र उहाँको कार्यलाई अगाडि बढाउनका निम्ति उहाँसँग पनि हामीले सहकार्य गर्ने प्रयत्न गरेका छौँ। यस कार्यक्रम मार्फत मेरा दर्शकहरूलाई, हाम्रा दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, हामी कुनै पनि ढङ्गले राहत सामग्री उपलब्ध गराउनका निम्ति हामी रकम सङ्कलन गर्ने छैनौँ, राहतलाई ल्याएर स्टोर गर्ने छैनौँ, राहतलाई ल्याएर हामी गोदाममा स्टोर गर्ने छैनौँ। हाम्रो कार्यक्रममा जति सम्पर्कमा आउनुहुन्छ, जति समस्या तपाईँ पोख्नुहुन्छ, सिधै यसै कार्यक्रमको माध्यमबाट हामी तपाईँलाई सहयोगी संस्थाहरूसँग समन्वय गराइदिनेछौँ वा चाहिँ स्थानीय तहसँग समन्वय गराइदिनेछौँ। तपाईँ उक्त स्थानमा गएर राहत लिन सक्नुहुनेछ। यति बेला चाहिँ शान्ति सेवा गृहले आज मात्रै हिजो हाम्रो कार्यक्रममा आएका कलहरूको समस्या समाधान सम्बोधन गर्नुभएको छ र उहाँहरूले चाहिँ आफ्नै ढङ्गले पनि हटलाइन सेवा प्रवाह गरेर लामो समयदेखि यस्ता पीडामा रहेका व्यक्तिहरूलाई समस्या समाधान गर्दै आउनुभएको छ। यति बेला हामीसँग जोडिनु भएको छ शान्ति सेवा समाजकी कार्यकारी निर्देशक अप्सरा कार्की हुनुहुन्छ, जोडिनु भएको छ। कार्कीजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर।
विशेष गरी हामीले चाहिँ हाम्रो कार्यक्रममा आएका जति पनि फोन कलहरू हुन् या चाहिँ तपाईँले समस्यामा रहेका अन्य नागरिकहरू हुन्, विभिन्न क्षेत्रमा काम गर्दै आउनु भएको छ। आजको दिनसम्म आइपुग्दा तपाईँ र हाम्रो सहकार्यको यो बीचमा आइपुग्दाखेरि कस्तो खालको नागरिकहरू पाउनुभयो, कस्तो खालको समस्या भएको नागरिकहरू चाहिँ निषेधाज्ञामा कस्तो खालको पीडा भोगिरहेका रहेछन्, केही अनुभव बताइदिनुहोस् न हामीलाई।
हामीले चाहिँ लकडाउन सुरु हुँदादेखि नै हामीले चाहिँ विभिन्न आपतमा परेका नागरिकहरूलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ सर। यसमा चाहिँ हामीले विशेष गरेर जस्तो सुत्केरी, ज्येष्ठ नागरिक अनि रोगी अनि त्यसपछि विभिन्न खालका बालबालिका अनि स्लमका विभिन्न मान्छेहरूलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ। यसमा चाहिँ यो जस्तो लकडाउनले गर्दा चाहिँ विशेष गरेर चाहिँ रोजगारी गुमाएका मानिसहरूलाई चाहिँ एकदमै प्रभाव पारेको देखियो। त्यसै गरी जस्तो मान्छेहरू प्यारालाइसिस भएको अनि दीर्घ रोगीहरूलाई पनि धेरै असर पारिरहेको देखियो यो लकडाउनले। जसमा चाहिँ परिवारमा एकजना रोगी अनि अर्को एकजनाले चाहिँ दैनिक मजदुरी गरेर उहाँहरूले जीविका उपार्जन गरिरहनु भएको थियो। त्यस्ता मान्छेहरूलाई निकै नै समस्या परेर हामीलाई चाहिँ शान्ति सेवा मार्फत जस्तो हटलाइनमा फोन हामीले दैनिक रूपमा लगभग 50 घर परिवारलाई चाहिँ हामीले रासनहरू बाँड्दै आइरहेका छौँ। विशेष गरी काठमाडौँका जसले चाहिँ रोजगारी गुमाउनु भएको छ उहाँहरूलाई गर्दै आइरहेका छौँ सर।
जस्तो अप्सराजी, तपाईँ फिल्डमा जानुहुन्छ, सकेसम्म भ्याएसम्म हामी पनि फिल्डमा जाने प्रयत्न गर्छौँ, तर कतिपय फोन कलहरू आउँछन् र कतिपय फोन कलहरूका आधारमा चाहिँ उहाँहरूको समस्या सुनिन्छन्, तर फिल्डमा जाँदाखेरि उहाँको घरसम्म पुग्दाखेरि त्यो समस्या नभएको भनेर कतिपय ढङ्गले चाहिँ यस्ता टिका टिप्पणी आइरहँदाखेरि आजको दिनसम्म तपाईँ बताइदिनुहोस्, हाम्रो कार्यक्रममा आएका फोन कलहरू हुन् वा चाहिँ तपाईँको हटमेलमा आएका फोन कलहरू हुन्, कस्ता खालका नागरिकहरूले फोन गर्दा रहेछन्, कतिपय ठाउँमा झुक्क्याउने अर्थात् चाहिँ कतिपय ठाउँमा जिस्क्याउने त्यस्ता प्रवृत्तिहरू पनि देखिन्छन्, यस्तो पाउनु भएको छ या चाहिँ सहज ढङ्गले चाहिँ काम अगाडि बढिरहेको छ?
हाम्रो यो कार्य अनुभव अनुसार चाहिँ प्रायः जस्तो चाहिँ निडी मान्छेहरूले नै फोन गरिरहनु भएको छ सर, होइन। हामीहरूले चाहिँ उहाँहरूको घरमै गएर उहाँहरूलाई चाहिँ के के आवश्यक छ, जस्तो ग्यास, अब अक्सिजनको सिलिन्डर पनि हुनसक्ला होइन, अनि रासन, त्यो हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ आवश्यक भएकै मान्छेहरू आउनुभएको छ। तर केही मान्छेहरूले चाहिँ जस्तो घरमा रासन हुँदाहुँदै पनि उहाँहरूले चाहिँ हटलाइन मार्फत चाहिँ शान्ति सेवा गृहमा सम्पर्क गरेर राहत माग्दै गर्दा हामीले चाहिँ उहाँहरूको अवस्था बुझेर चाहिँ रासनहरू फिर्ता पनि लिने अवस्था पनि आइरहेको छ।
त्यो दुवै खालको मान्छेहरू पाइन्छ सर। यसमा चाहिँ एकदम आवश्यक परेर चाहिँ दिनमा 20 चोटि फोन गर्ने, मलाई चाहिँ राहत मेरो घरमा चाहिँ एक गेडो चामल छैन, मलाई पुर्याइदिइहाल्नुहोस् भन्ने खालको कलहरू पनि आएको छ भने केही मान्छेहरूले चाहिँ आफ्नो घरमा राहत हुँदाहुँदै पनि हामीलाई सम्पर्क गरिरहनु भएको छ सर।
कोही नछुटुन्, कोही नदोहोरिउन्, तपाईँ र हाम्रो सहयात्रा निरन्तर अगाडि बढ्नेछ। अप्सराजी, समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, मलाई पनि यो बोल्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शान्ति सेवा गृहका कार्यकारी निर्देशक अप्सरा कार्की। उहाँहरूले जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनसँग सहकार्य गरेर विगत लामो समयदेखि 25 वर्ष अगाडिदेखि नै गरिरहेको उहाँको सेवा आजका दिनसम्म आएर हामी मिडिएटर हामी पनि बनिरहेका छौँ र उहाँहरूको संस्थासँग सहकार्य गर्दै दुखी र पीडित अर्थात् समस्यामा परेका नागरिकहरूलाई चाहिँ हामी केही उहाँहरूको समस्या र उहाँहरूको घाउमा मलम लगाउने प्रयत्न गर्नेछौँ र हामीसँगै सहयात्रा गर्नेछौँ। यो भनिरहँदाखेरि उहाँले भने जस्तै कतिपय नागरिकहरू घरमा खाद्यान्न हुँदाहुँदै समेत फोन गर्ने, खाद्यान्न सकिएको बहाना गर्ने यस्ता पनि कतिपय कलहरू आउँछन्। कृपया तपाईँ सभ्य नागरिकको परिचय दिनुहोला, तपाईँ एउटा कर्तव्यनिष्ठ नागरिकको परिचय दिनुहोला। अप्ठ्यारोमा परेका तपाईँका वरपर भएका नागरिकहरूका समस्यालाई तपाईँ सुनिदिनुहोला। उहाँहरूसँग फोन गर्नका निम्ति फोनमा ब्यालेन्स छैन, उहाँहरूको घरमा चाहिँ टिभी जोडिएको छैन, उहाँहरूलाई सम्पर्क गर्ने माध्यम के हो त्योसम्म थाहा छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँ माध्यम बनिदिएर हामी कहाँसम्म पुगिदिनुहोला। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सहयोग गर्नका निम्ति र त्यस्ता व्यक्तिहरूको चुलो बाल्नका निम्ति पछाडि हट्ने छैनौँ। हामी निरन्तर रूपमा त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नका निम्ति आवश्यक पहल गर्नेछौँ र विशेष गरी स्थानीय तहको पनि यो जिम्मेवारीभित्र परेकै नाताले गत साल चाहिँ स्थानीय तहले केही खाद्यान्न वितरण राहत उपलब्ध गराएको थियो भने यस वर्ष खाद्यान्न उपलब्ध नगराएको गुनासोहरू आइरहेका छन् र हामी स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि तपाईँको वडा, टोल, छिमेक, गाउँपालिका, नगरपालिकाभित्र के कस्ता व्यक्तिहरूको बसोबास छ, उहाँहरूले खान पाउनु भएको छ छैन, यी समग्र कुराहरूलाई बुझेर समस्यामा परेका नागरिकहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, उहाँहरूको स्वास्थ्य उपचार गरिदिनुपर्छ, उहाँहरूलाई खाद्यान्न वितरण गरिदिनुपर्छ। यो कुरामा चाहिँ जनप्रतिनिधिहरू र चाहिँ यो कुरामा प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, सबै गम्भीर बनिदिनुपर्ने कुराहरू चाहिँ हामी निरन्तर यस कार्यक्रम मार्फत उठाइरहेका छौँ। हामीसँग धेरै पीडितका कलहरू जोडिरहेका छन् र अहिलेसम्म हामीसँग जोडिएका जति पनि कलहरूको हामीले समस्या समाधान गरेका छौँ। 014798238 मा आउने कलहरूको समस्या समाधान पनि भएको छ। कतिपय साथीहरू, कतिपय सर्वसाधारणहरू यसमा जोडिन सक्नुहुन्न। 9801231600, 9801231600 मा म्यासेज छोड्नुहोला। अर्थात् तपाईँ फेसबुकको पहुँचमा हुनुहुन्छ भने फेसबुकमा गएर, फेसबुक पेजमा गएर जनता समाचारको फेसबुक पेजमा यो कार्यक्रम लाइभ भइरहेको छ, त्यसको मुनि तपाईँ कमेन्ट बक्समा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया, समस्याहरू पनि तपाईँ राख्न सक्नुहुन्छ। यस अनुसार पनि हामी समस्याको समाधान गर्नका निम्ति अगाडि बढ्नेछौँ र यस कार्यक्रममा हामीले कार्यक्रम सुरुवात गर्दै गर्दा धेरै नागरिकहरूका पीडा सम्बोधन गर्दै गर्दा धेरै संस्थाहरूले यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति प्रेरणा दिनुभएको छ। Lions Club of Kathmandu couple उहाँहरू अझ पनि हामीसँग जोडिरहनु भएको छ। त्यसै गरी मधेसी महिला समाज हामीसँग जोडिएको छ, उज्यालो नेपाल हामीसँग जोडिएको छ, त्यसै गरी सुदूरपश्चिमबाट कञ्चन खाद्य उद्योग हामीसँग उहाँहरू जोडिनु भएको छ। नागरिकका समस्याहरू र नागरिकका पीडाहरूमा, नागरिकका घाउमा मलम लगाउनका निम्ति उहाँहरू दिन प्रतिदिन हामीसँग जोडिनु भएको छ। र हामीले भन्नासाथ हामी कुन क्षेत्रबाट कस्तो खालको फोन आउँछ र कुन क्षेत्रबाट कस्तो कुन मानिसको फोन आउँछ, उहाँहरूको चाहिँ सबै वस्तुस्थिति बुझेर हामी कुराकानी गर्छौँ। र यति बेला चाहिँ हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा सर्वसाधारण जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते सर।
हजुर, को कहाँबाट बोल्दै हुनुहुन्छ?
म यो मेरो एड्रेस जावलाखेल सर, म राधिका कटुवाल।
राधिका कटुवाल, जावलाखेलबाट है।
अनि हजुर सर।
राधिकाजी, तपाईँको समस्या के थियो?
ए म चाहिँ सर यहाँ अलिकति अब यो रासनकै समस्या भएर चाहिँ मैले कल गरेँ हजुर।
तपाईँ के गर्नुहुन्थ्यो यसभन्दा अगाडि?
म त सर गर्नु त केही पनि गर्दिनँ, दुईवटा बच्चाहरू छन् घरमै, म अलिकति रोगी जस्तै पनि छु, गर्न केही सक्दिनँ। हस्बेन्डले गर्नुहुन्थ्यो। अनि
हस्बेन्डले के गर्नुहुन्थ्यो?
हस्बेन्ड चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो सर, यो घर सर बनाउने निर्माणतिर गएर लेबर काम गर्नुहुन्थ्यो। अहिले त त्यो काम नभएको 1 महिना 10 दिन भयो। अनि त्यही कारणले चाहिँ अलिकति बच्चाहरूलाई नै समस्या।
कति दिनसम्मलाई छ यहाँहरूलाई, यहाँहरूको खाद्यान्न कति दिनलाई पुग्छ? आज भोलि पर्सि कति दिनलाई पुग्छ र कति दिन पछि चाहिँ तपाईँलाई खाद्यान्न आवश्यक पर्छ?
ए सर, मलाई 2 दिनलाई चाहिँ पुग्छ सर। अस्ति हामीलाई पनि एउटा संस्थाले 5-7 किलो चामल र अलिकति 1 किलो दाल नुन यस्तै गरेर दिनुभएको थियो, त्यही चामल खाँदैछौँ। अब त्यसपछि चाहिँ छैन सर।
तपाईँ कहाँ
अनि
खाद्यान्न पुग्नेछ, तपाईँको समस्या हेरेर खाद्यान्न त्यहाँ उपलब्ध हुनेछ। हामीसँग चाहिँ शान्ति सेवा गृह जोडिनु भएको छ, उहाँहरूको टोली आएर घरमै तपाईँकै आँगनमा चाहिँ खाद्यान्न पुग्नेछ। समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हस्, धन्यवाद।
हस्, धन्यवाद। जाउलाखेलबाट राधिका कटुवाल हामीसँग जोडिनु भएको थियो। यस्ता धेरै समस्याहरू बोकेका नागरिकहरू हामीसँग जोडिनुहुन्छ, समस्यामा परेका नागरिकहरू जोडिनुहुन्छ। उहाँको समस्याको पहिचान गरेर हामी केही समयसम्मका लागि हामी मलम बनिदिन्छौँ र त्यसपछि स्थानीय तह वा चाहिँ अन्य संस्थाहरू मार्फत उहाँहरूको समस्या समाधान गर्नका निम्ति हामी समग्रतामा पहल गर्छौँ। यति बेला देशभर निषेधाज्ञा जारी गरिएको छ। कतिपय विदेशीका नागरिकहरू स्वदेश फर्किएका छन्। धेरै जसो नागरिक भारतको भर पर्ने नागरिकहरू यति बेला स्वदेशमा छन्। बेरोजगारीको समस्या उत्तिकै छ। सरकारले रोजगारका कार्यक्रम सिर्जना गर्न सकिरहेको अवस्था छैन। यद्यपि अघिल्लो वर्ष समेत कोरोनाको त्राहिमाम बढिरहँदाखेरि त्यस वर्षदेखि आजसम्म आइपुग्दाखेरि दोस्रो चरणको भेरिएन्ट आउँछ भन्ने थाहा हुँदाहुँदै पनि उचित व्यवस्थापन अझै पनि हुन सकेको छैन। कोरोना सङ्क्रमितहरू केही दिन अगाडिसम्म अक्सिजन नपाएर मृत्युवरण गर्नुपर्ने धेरै घटनाक्रमहरू छन्। यो घटनाक्रमबाट पाठ सिक्दै अब आउने बालबालिकाको निम्ति आउने जुन तेस्रो भेरिएन्ट भनिएको छ त्यसबाट सतर्कता अपनाउनका निम्ति चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ, यसमा सिङ्गो नेपाल सरकार, स्वास्थ्य मन्त्रालय गम्भीर हुन आवश्यक छ। नागरिकहरूको घाँस, बाँस र कपासको सुरक्षा गर्नका निम्ति सरकार गम्भीर बन्नुपर्छ र सरकारले चालेका कदमहरूमा पनि एउटा कर्तव्यनिष्ठ नागरिकले सहयोग गर्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ। यही कार्यक्रमको यही उद्देश्य राखेर, यही ध्येय राखेर हामी निरन्तर रूपमा हाम्रा नागरिकहरू र समस्यामा परेका नागरिकहरूसँग जोडिरहेका छौँ र तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ 014798238 यो नम्बर हामीले तपाईँका निम्ति छोडेका छौँ र तपाईँ आफ्ना समस्या हामीलाई टिपाउन सक्नुहुन्छ र समस्या टिपाइसके पश्चात त्यसको समाधान गर्नका निम्ति हामी अग्रसर रहनेछौँ। र कतिपय हकमा तपाईँका वरपर रहेका नागरिकहरू उहाँहरू चाहिँ टेलिभिजनको पहुँचमा हुनुहुन्न, उहाँहरू चाहिँ समस्या राख्नका निम्ति कहाँसम्म पुग्ने भन्ने चाहिँ अवस्थामा हुनुहुन्न भने त्यस्ता नागरिकहरूका निम्ति तपाईँ पनि समस्या समाधानका निम्ति अग्रसर भइदिनु होला र समस्या समाधानका निम्ति तपाईँहरू पनि अगाडि बढिदिनु होला। तपाईँहरूले समस्या राखिदिनु भयो भने त्यो समस्याको प्रकृति हेरेर हामी समाधान गर्नेछौँ। आजको यो 10औं 11औं श्रृङ्खलासम्म आइपुग्दाखेरि आएका समस्याहरू समाधान भएका छन्। जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनमा अर्का सर्वसाधारण जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार।
हजुर,
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
सिंहस्थानबाट।
शुभ नाम?
हजुर,
तपाईँको शुभ नाम के हो? नाम?
गङ्गा ठाकुर।
गङ्गा ठाकुर। गङ्गाजी, तपाईँको समस्या के थियो? गङ्गाजी सुन्दै हुनुहुन्छ?
सुन्दै हुनुहुन्छ हजुर।
तपाईँको समस्या के हो भन्नुहोस् न, के छ समस्या? कुन कुराको स्वास्थ्य समस्या हो, खाद्यान्नको समस्या हो?
हजुर,
गङ्गाजी,
त्यही खाद्यान्नको समस्या हो कि सर, पसल ससल बन्द छ कि सानो
खाद्यान्नको समस्या हो। तपाईँ खाद्यान्न किनेर खान नसक्ने अप्ठ्यारो हो या चाहिँ पसल बन्द भएर समस्या हो?
पसल बन्द भएर पैसा नभएर सर, त्यस्तै कि
पैसा नभएर समस्या हो कि पसल बन्द? क्लियर पारिदिनुहोस् न गङ्गाजी।
पसल बन्द भएर सर, पसलै खोल्ने पोहोर पनि त्यस्तै भयो, यसपालि पनि त्यस्तै।
पसल खुल्यो भने तपाईँसँग किनेर खानका निम्ति समस्या छैन।
अँ।
हस्, छुट्टिन्छौँ। गङ्गा ठाकुर हामीसँग जोडिनु भएको थियो। उहाँ पसल नखुल्ने समस्याले चाहिँ उहाँ समस्यामा र पीडामा पर्नु भएको रहेछ। नेपाल सरकारले म उहाँलाई जानकारी गराउँ र उहाँ लगायत धेरै दर्शकहरूलाई जानकारी गराउँ, बिहान 7 बजेसम्म किराना पसल खुल्छ र त्यसपछि तपाईँ पसलमा गएर आफूलाई चाहिने चिजहरू चाहिँ भरिपूर्ण मात्रामा किनेर घरमा ल्याएर मजाले बसेर खान सक्नुहुन्छ। यति मात्रै मैले आग्रह गर्न चाहन्छु। र तपाईँहरू पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र गाह्रो साह्रो र अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने मात्रै हामीसँग जोडिनुहोला। पसल बिहानको टाइममा खुल्छ र तरकारी पसलहरूदेखि लिएर खाद्यान्न पसलहरू बिहानको टाइममा खुल्छ र बिहानको टाइममा गएर राम्रोसँग चाहिँ किनमेल गर्नुहोला। गङ्गाजीलाई म यति मात्रै आग्रह गर्न चाहन्छु।
र हामी पीडितका कलहरू लिने प्रयास गरिरहेका छौँ र त्यसै गरी रामेछापको मन्थली नगरपालिकाको जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नका निम्ति हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ र त्यहाँका नगर प्रमुखको सम्पर्क हुन नसकेको जानकारी प्राप्त भएको छ र ठेकेदारको फोन स्विच अफ गरेको जानकारी मेरो टिमले चाहिँ यहाँ जानकारी गराइरहनु भएको छ। हामी निरन्तर रूपमा रामेछापको मन्थलीको तामाकोशी र सुनकोशी नदीबाट बालुवा जुन दोहन भइरहेको छ, बालुवा चाहिँ त्यहाँबाट उत्खनन भइरहेको छ, मानव बस्ती नै जोखिममा पार्ने गरी त्यहाँ टिप्परका टिप्पर बालुवा चाहिँ ढुवानी गरिरहेको छ। त्यो समस्याको समाधान कसरी हुन सक्छ? उहाँहरूले फोन नउठाए पनि केन्द्र सरकारसँग र प्रदेश सरकारसँग पहल चालेर भए पनि त्यहाँ कसरी कसको मिलेमतमा कहाँ सेटिङ चलिरहेको छ त्यो सेटिङको पर्दाफास गर्नेछौँ। यसै कार्यक्रम मार्फत त्यहाँ भइरहेको बालुवा उत्खनन, त्यहाँ भइरहेको नदी दोहन, त्यहाँका जनताको जग्गा र जमिन चाहिँ समस्यामा पार्ने र अप्ठ्यारोमा पार्ने जुन कार्य भइरहेको छ त्यो कार्यको लागि चाहिँ त्यहाँ के भइरहेको छ त्यहाँको वस्तुस्थिति हामी निरन्तर फलोअपमा राख्नेछौँ र निरन्तर अपडेटमा बस्नेछौँ। रामेछापका नागरिकहरूले हामीलाई बारम्बार फोन गरेर, अफलाइनमा फोन गरेर, त्यहाँका हाम्रा टिभी जर्नलिस्टले फोन गरेर त्यहाँको समस्या उठाइदिनुपर्छ भनेर हामीलाई बारम्बार भनिरहनु भएको छ। तर सुन्ने निकाय, सम्बन्धित निकाय कानमा तेल हालेर फोन काटेर बसिरहेको छ, सम्पर्कविहीन भएर बसिरहेको छ। त्यहाँका मेयर साहबसँग मैले केही अगाडि कुरा गरेको थिएँ, आज म बोल्न सक्ने अवस्थामा छैन, भोलि पर्सि बोलाउँला भनेर उहाँले काट्नुभयो। तर मैले कार्यक्रममै तपाईँको तस्बिरसहित, तपाईँको नगरपालिकाको तस्बिरसहित हामी प्रसारण गर्छौँ। मेयर साहब, तपाईँ त्यहाँको वस्तुस्थिति के हो, तपाईँ त्यहाँको वस्तुस्थितिको बारेमा जानकार हुनुहुन्छ, त्यहाँको जानकारी गराइदिनुहोस्, जनतालाई त्यहाँको जानकारी गराइदिनुहोस्। किन बालुवा नदीबाट उत्खनन भइरहेको छ, किन बालुवा दोहन भइरहेको छ, तपाईँको नगरपालिकाले काट्नुपर्ने रसिद, पर टिप्पर काट्नुपर्ने रसिद किन काटिएको छैन भनेर मैले जानकारी गराउँदा समेत उहाँ चाहिँ बोल्नु भएको छैन, उहाँ चाहिँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। र त्यहाँका ठेकेदार साहबले पनि म बोल्न तयार छु तपाईँको कार्यक्रममा भन्नुभएको थियो, तर उहाँ चाहिँ अहिले लोक्नु भएको छ। तपाईँ कति दिनसम्म लोक्नुहुन्छ, हामी तपाईँलाई निकालेरै छोड्नेछौँ भन्दै यति बेला फेरि अर्को सर्वसाधारण हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म जावलाखेलबाट हो, सावित्री खत्री हो।
सावित्री खत्री।
हजुर।
सावित्रीजी, तपाईँको समस्या के थियो?
मेरो चाहिँ रासनको लागि हो सर, रासन खानालाई अलिकति उ भएर अनि।
कति दिनसम्मलाई तपाईँलाई खाद्यान्न छ, कति दिनपछि आवश्यक पर्छ सावित्रीजी?
हजुर, हामीलाई पनि त्यो अस्ति एउटा सहकारीले त्यही 8-10 किलो चामल दिएको थियो र त्यही खाँदैछौँ, एक दुई दिनलाई चाहिँ पुग्ला कि अब त्यही खाँदैछौँ, अब त्यति नै हो, छैन त एक दुई दिनलाई पुग्ला।
कतिजनाको परिवार छ तपाईँसँग? कतिजनाको परिवार हुनुहुन्छ?
हजुर, दुईजना आमा छोरा मात्रै हो हामी।
दुईजना हुनुहुन्छ। लकडाउन छ, निषेधाज्ञा छ, यसभन्दा अगाडि के गर्नुहुन्थ्यो?
घरको काम गर्ने सर म आफै, अनि अब घरको काम पनि अहिले छैन, यसो घरको काम गर्ने, अब घरको काम कति दिन छैन, त्यही पनि अहिले छैन, अब हटाइदिएँ।
हस्, हुन्छ, तपाईँको समस्या समाधान हुनेछ। हाम्रा साथीहरू तपाईँलाई अफलाइनमा पनि फेरि फोन गर्नुहुनेछ, अहिले छुट्टिन्छौँ है त। उहाँ हुनुहुन्थ्यो जावलाखेलबाट हामीलाई सम्पर्क गर्नुभएको थियो, सर्वसाधारण नागरिक। उहाँ पनि खाद्यान्नको समस्या रहेर हामीलाई सम्पर्क गर्नुभएको थियो। हामी भन्छौँ तपाईँको खान पाउने अधिकार र तपाईँलाई खाद्यान्न उपलब्ध गराउनु पर्ने अवस्थामा तपाईँ एकदमै समस्यामा हुनुहुन्छ भने हामी त्यसको सारथी बनेका छौँ, हामी त्यसको माध्यम बनेका छौँ। हामी तपाईँको घरसम्म, तपाईँको आँगनसम्म समस्याको प्रकृति हेरेर खाद्यान्न उपलब्ध गराउनेछौँ। जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजन निरन्तर तपाईँको साथमा रहनेछ। तपाईँ यस कार्यक्रमलाई धेरै जनताहरूसँग, धेरै नागरिकहरूसँग र समस्यामा परेका नागरिकहरूसम्म पुर्याउन चाहनुहुन्छ भने जनता समाचारको फेसबुक पेजमा गएर यस कार्यक्रमलाई धेरै नागरिक कहाँ पुर्याइदिनुहोला, यसको प्रचार प्रसार गरिदिनुहोला। सकेसम्म धेरै नागरिकहरू, अप्ठ्यारोमा परेका र समस्यामा परेका नागरिकहरूले खान पाउन्, हामीसँग जोडिउन्, हामीसँग जोडिएका सङ्घ संस्था मार्फत उहाँहरूको उद्धार र राहत दिने काम यस कार्यक्रमले पनि गर्नेछ। हामीसँग सहयोगी हातहरू जोडिनु भएको छ, शान्ति सेवा गृह, त्यसै गरी Lions Club of Kathmandu couple group. हामीसँग रामेछापबाट ठेकेदार साहब यति बेला जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। बलबीर माझी सर हामीसँग जोडिनु भएको छ। बलबीर सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
धेरै समयदेखि हामीसँग समस्या राखियो त्यहाँको वस्तुस्थितिको बारेमा। तामाकोशी र सुनकोशीमा तपाईँकै ठेक्का लागेको रहेछ, त्यहाँ चाहिँ बालुवा उत्खनन भइरहेको छ अरे। त्यो के कति कारणले कसरी उत्खनन भइरहेको छ, तपाईँ मापदण्डभित्र हुनुहुन्छ हुनुहुन्न, केही जानकारी गराइदिनुहोस्, त्यसपछि म अन्य प्रसङ्गमा जान्छु।
ए हस् हजुर, हामी राज्यले एउटा आई गरे हुन्छ हजुर, त्यो आई क्षेत्रभित्र रहेर हामीले काम गर्ने हो। आई अब हाम्रो यो जेठ मसान्तसम्मको एउटा कोशी छेउमा गएर एउटा आईभित्र रहेर हामीले काम गर्ने एउटा सम्झौता हुन्छ। त्यो सम्झौताभित्र काम गर्दै जाँदाखेरि के हुँदो रहेछ भने अब त्यहाँ स्थानीयको पनि छेउछेउमा खेतीबारी भइरहेको, माछा मार्ने ठाउँ के के बिग्रिरहेको हुँदो रहेछ। त्यो भएको कारणले स्थानीय आक्रोशित, अब भनौँ न पुलिस प्रशासन र स्थानीय तहको कानुनी कुरा चाहिँ एउटा कम्युनिकेसन नहुँदाखेरि अलिकति हामीलाई काम गर्नु गाह्रो अवस्था भएको हो। त्यो काम गर्नु
ठेकेदार साहब, तपाईँलाई काम गर्न गाह्रो भएको छ, उता नागरिक भनिरहेका छन्। नगरपालिकाबाट दैनिक रूपमा काट्नुपर्ने रसिद समेत नकाटेर टिप्परले प्रत्येक दिन त्यहाँ उत्खनन गरिरहेको छ। मापदण्ड विपरीत त्यसको गहिराई पारिएको छ, वरपर रहेका जमिन समेत धराशायी हुने अवस्थामा पारिएको छ। यसको समस्या समाधान कसरी हुन सक्छ भनेर नागरिकहरू कराइरहेका छन्। तपाईँहरूले मापदण्ड अनुसार नै काम गरिरहनु भएको छ वा चाहिँ के मिचिएको छ त्यहाँ?
हामीले मापदण्ड अनुसार नै काम गरिराखेका छौँ सर। अब यो यसको संरक्षणको जिम्मा चाहिँ के हुन्छ भने जसले आई गरेको हुन्छ, जसले आई गरेर यसलाई यो गिटी बालुवाको ठेका लगाएको हुन्छ स्थानीय त्यो नगरपालिकाले, यसको संरक्षणको जिम्मा चाहिँ त्यहाँबाट उठेको रोयल्टीको 35% चाहिँ स्थानीय स्तरमै जहाँ संरक्षणको लागि चाहिँ राज्यले त्यहाँ खर्चिनुपर्छ भन्ने मापदण्ड पनि छ, निर्णय पनि भइसकेको छ।
अब त नगरपालिकाको कुरा गर्दै हुनुहुन्छ, नगरपालिकाका मेयर साहबसँग सम्पर्क गर्न खोज्दा उहाँले बोल्न मान्नु भएको छैन, उहाँ चाहिँ लुकिरहनु भएको छ।
तर यो चाहिँ
तपाईँ यति बताइदिनुहोस्, त्यहाँको समस्या समाधान कसरी हुन्छ ठेकेदार साहब?
यहाँ समस्या समाधान चाहिँ जहाँ उहाँहरूले आई गर्नुहुन्छ नि, जहाँ ठेक्का लाउनुहुन्छ त्यहाँबाट माल मेटेरियल झिकिन्छ होइन, त्यहाँबाट गिटी बल्ल उत्खनन गरिन्छ, त्यहाँको स्थानीयको जग्गाहरू खेतहरू छन्, त्यसलाई संरक्षणको लागि जसले ठेक्का लाउँछ उसले चाहिँ त्यहाँको संरक्षण गर्नुपर्ने जिम्मेवारी र दायित्व भयो भने अनि स्थानीयले सहजै रूपले झिक्नु दिने, त्यहाँ आई गर्नु दिनेदेखि लिएर त्यहाँ काम गर्ने वातावरण सहज हुनसक्छ। र यहाँ धेरै दिनदेखि चाहिँ अब हामीले पनि भनिराखेका छौँ, तपाईँहरूले जसरी ठेक्का लाउनुहुन्छ, हामीले काम गर्नु जाँदाखेरि तपाईँहरूले काम गर्नु नसकेको हामीले काम गरिराखेका छौँ। त्यो काम गर्नुको वातावरण, त्यो काम गर्ने वातावरण बनाउने चाहिँ तपाईँहरूको जिम्मा हो। तपाईँहरूले त्यहाँबाट हामीले जति उठाएर 1 करोड 71 लाख हामीले तिरेका छौँ, त्यसको 35% चाहिँ त्यहाँ लगानी गरियो भने स्थानीयहरूको संरक्षण पनि हुन्छ र काम गर्ने वातावरण पनि सहज हुन्छ र हामीले काम गर्नु।
उत्खनन गर्दाखेरि 5 घनमिटरभन्दा मुनि खन्न पाइँदैन, 5 घनमिटरभन्दा मुनिबाट बालुवा उत्खनन गर्न पाइँदैन भन्ने चाहिँ तपाईँहरूको प्रावधान हुँदाहुँदै 8-10 घनमिटरसम्म बालुवा निकालिएको साँचो हो या गलत हो?
यो गलत हो हजुर। 5 घनमिटर भनेको त धेरै हो। हामीले 3 मिटरभन्दा तल गहिराई हामी गएका छैनौँ। तर अहिले कोशीको तल बढेकोपछि यो पानीको लेभल बढिराखेको बेलामा 1 मिटर काट्दा पनि त्यहाँ पानी निक्लेको अवस्था हो र 1-1.5 मिटर जाँदाखेरि पानी निक्लिन्छ। पानी निक्लेपछि हामीलाई काम गर्नु पनि असहज र हामीले भनेको जति मेटेरियल पनि निकाल्नु नपाउने र बर्खा लागिसकेपछि हामीले यो काम गर्नुलाई हामीलाई पनि असहज। हामीले चाहिँ 29,000 घनमिटर, 29 लाख घनमिटर हामीले निकाल्नुपर्ने ठेक्का छ, त्यतिभरि हामीले निकाल्न सकेका छैनौँ। तर अहिले बर्खा लागेको बेलामा कोशी बढ्दै गरेको अवस्थामा हामीलाई त्यो पनि असहज छ। तर स्थानीयले देख्दाखेरि के हुन्छ भने ऊ पानी निकालेर उत्खनन गर्यो भन्ने हुन्छ, प्रशासनले पनि हेरिरहेको हुन्छ पानी निकाल्नु।
हस् हस् ठेकेदार साहब, हामी यो कार्यको चाहिँ निरन्तर फलोअपमा रहनेछौँ, तपाईँ पनि सम्पर्कमा जोडिदिनु होला।
हजुर,
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म एकदम एकदम निरन्तर म तपाईँको फोनमा छु र म पनि एउटा राज्यलाई कर तिरेको मान्छे हो होइन।
हस्
1 करोड 71 लाख मैले पनि बुझाइरहेको छु। त्यो त मैले उत्खनन गरेर केही मलाई पनि हुन्छ कि भनेर मैले गर्ने हो।
हस् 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 ठेकेदार साहब, तपाईँले राम्रो काम गरिरहनु भएको होला, तर मेयर साहब त्यहाँ जोडिन चाहनु भएको छैन। सम्बन्धित निकाय राज्य पनि यहाँ जोडिनुपर्छ, हामी यति मात्रै भन्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो रामेछापको मन्थली नगरपालिका स्थित तामाकोशी र सुनकोशी नदीमा मन्थली नगरपालिकाले ठेक्का लगाइसके पश्चात त्यहाँका स्थानीयको व्यवस्थापन गर्न र त्यहाँका स्थानीयको सम्पत्ति जोगाउनका निम्ति, त्यहाँका स्थानीयको रेखदेख गर्नका निम्ति नगरपालिकाले नै ध्यान नदिएको भनेर ठेकेदार साहबले नगरपालिकामाथि दोषारोपण गरेर जानुभएको छ। नगरपालिकाका मेयर साहब सोध्नु भएको छ, उहाँलाई चाहिँ हामी उठाएरै छोड्नेछौँ, उहाँलाई बिउजाएरै छोड्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र हामी केही पीडितका चाहिँ कल लिने प्रयत्नमा छौँ, केही पीडितका कल लिने अझै पनि हाम्रो अभियान चाहिँ यो जारी रहनेछ र तपाईँ हामीसँग जोडिनुहोला। हामीसँग जोडिनका निम्ति 014798238मा फोन गर्नुहोला। मैले भनिरहेको छु 9801231600मा तपाईँ म्यासेज पठाउनुहोला। अर्थात् जनता समाचारको फेसबुक पेजमा गएर पनि हाम्रो कार्यक्रम लाइभ भइरहेको छ, त्यसको मुनि आफ्ना समस्याहरू, गुनासाहरू, सुझावहरू, प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। अन्तिममा एकजनालाई हामी लिन्छौँ, कोही आउनु भएको छ। हेलो हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो जावलाखेलबाट सर।
जावलाखेलबाट। शुभ नाम
माइला तामाङ हो। माइला तामाङ हो सर।
के तामाङ भन्नुभयो?
माइला तामाङ।
माइला तामाङ।
हजुर हजुर।
माइलाजी, तपाईँको समस्या के थियो छोटोमा?
हजुर सर, त्यो रातको लागि सर के भन्नु,
के छ खाद्यान्न कति दिनलाई छ तपाईँसँग अहिले?
मेरो भोलिसम्म सर।
कतिजना परिवार हुनुहुन्छ?
हजुर भोलि बिहानसम्म हुन्छ हजुर।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
ए चारजना सर।
एकजना मात्रै, तपाईँ मात्र हो?
चारजना।
चारजना भन्नुभयो?
हजुर हजुर।
हस्, तपाईँको समस्या समाधान हुन्छ माइलाजी, चिन्ता नमान्नुहोला। हामी त्यहाँसम्म आएर तपाईँकै आँगनमा खाद्यान्न पुर्याउनेछौँ अवस्था हेरेर। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जावलाखेलबाट माइला तामाङ, उहाँको पनि खाद्यान्नको समस्या रहेछ। यस कार्यक्रमलाई अलिकति फराकिलो बढाउनका निम्ति र यस कार्यक्रमलाई अझ परिष्कृत बनाउनका निम्ति धेरै सुझाव सल्लाहहरू आइरहेका छन्। हामी यस कार्यक्रमको समयावधि र मापदण्ड हेरेर यस कार्यक्रमलाई अझ परिष्कृत बनाउँदै यसको समय लम्ब्याउँदै अगाडि बढ्ने तपाईँसँग बाचा गर्न चाहन्छौँ र धेरै सर्वसाधारणहरू हामीसँग जोडिरहनु भएको छ। धेरै सर्वसाधारणहरू आफ्ना गुनासाहरू राखेर गुनासा सम्बोधन भएको पनि हामीलाई अफलाइनमा उहाँहरूले चाहिँ बताइरहनु भएको छ। हामी केही हदसम्म सारथी मात्रै बन्नेछौँ। स्थानीय निकायहरूसँग तपाईँका समस्या निरन्तर रूपमा समाधानका निम्ति पनि हामी पहल गर्नेछौँ। सके रोटी दिनुहोस्, होइन भने रोजगारी दिनुहोस् भन्ने हाम्रो कार्यक्रमको ध्येय अनुसार हामी निरन्तर अगाडि बढ्नेछौँ भन्दै आजका निम्ति सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार।